कुहिरोमा।
नमस्ते दाइ।
हजुर नमस्ते।
प्रमोद दाई चाहिँ पुरा नेचरलाई फिल गर्दै झर्नै झर्नै यहीँ झर्ना कस्तो भइरहेछ अस्मिता?
यस्तो रमाइलो। यहाँ पनि छ अर्को। दाइ छिटो निकाल्नु न, कति भिडियो खिचेको मलाई आउँछ।
जङ्गलको बिचमा हामी चाहिँ आटीघरको गल्लीमा हिँड्दैछौँ। खोइ अर्को भोटे कता गयो? हेलो उहाँ, हेलो। एउटा टिपेर खाइदिनु पर्छ क्या। गाउँघरको एकदम लोकल चिया भाँडाहरूले सजाउने होइन घरलाई चलाएर भाङ्रा लाएर होइन तपाईँहरूले लाउनु भएको छ कि मिलेको आटीघर। ल छ्यामा बाई बाई। ल अर्को पोखरातर्फ फर्किँदै जाउँ जाउँ गुरुजी जाउँ। Hello everyone, good morning. Hello नमस्कार, welcome back to my YouTube channel. This is Situl Gurung. सबैजना सन्चै आराम हुनुहुन्छ होला। आज चाहिँ हामी यता आटीघर गाउँ होइन त, आटीघर गाउँ जाँदैछौँ। अनि हाम्रो गाडी चाहिँ यहाँ तल पार्किङमा राखेको छ। अहिले चाहिँ यहाँबाट हामी अफ रोडबाट चाहिँ सुरु हुँदैछौँ। अनि हामी को को छौँ भन्दा प्रमोद दाई, अस्मिता, रिकेश हामी चारजना भएर आइसकेका छौँ। Welcome back to my channel. Hello Pramod दाई, हेलो हेलो अस्मिता, मर्निङ। ल कम welcome. Hello Krishna, morning. ल सबैजनालाई welcome छ मेरो च्यानलमा। आज चाहिँ हामी चारजना भएर यता माथि आटीघर जाँदैछौँ। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। सँगसँगै तपाईँ पनि हामीसँगै आटीघर गाउँ घुम्नु होला। अहिले चाहिँ यता हिँडिरहेछौँ। कति जति हिँड्नुपर्छ दाइ हामी? 4-5 किलोमिटर। या मेरो चाहिँ फर्स्ट टाइम हो आज। प्रमोद दाई र अस्मिता चाहिँ आइराख्नुहुन्छ। दाई र अस्मितालाई लिएर आएको छु। अनि फर्स्ट टाइम आटीघर जाँदैछौँ। Super excited. तपाईँ पनि फर्स्ट टाइम होला?
फर्स्ट टाइम नै हिँडेको म त, म हिँड्दै हिँड्दैन,
ल ठिक छ, हिँड्नुपर्छ अब यसरी नै, मजा आउँछ नि हिँड्नु त।
कसैले बोकेर लग्यो हुन्थ्यो भन्ने थियो नि।
ए आफै बोक्ने हिँड्ने हो आफ्नो ज्यानलाई होइन। अब हाम्रो यात्रा सुरु हुँदैछ। हामी माथि आटीघर जाँदैछौँ। पोखरा सहरै साथीहरू यहाँबाट देख्ने। मजाले अहिले चाहिँ शीतल भइरहेको छ बिहानी पाखा। उहाँ तलसम्म चाहिँ पिच रोड छ होइन मजाको। यहाँ माथि चाहिँ अलि यस्तो रहेछ अफ रोड। गाउँसम्म चाहिँ अब यस्तै यस्तै त होला।
हामी अर्मल आउँदा त त्यो बाटो, उ त्यो जङ्गलको बाटो, त्यो बाटो, यो चार वे आइसक्यो क्या।
चारवै हिँडिसक्नु भयो है।
सब खतम त बाटो पिच भएर हेर्नु त।
हाइट बाटो।
त्यो लास्ट टाइम त्यो गाडी यहीँ राखेको थियो होइन, तिम्रो यहाँ ल्याएको भए पनि ऊ त्यहाँ अप्ठ्यारो हुने रहेछ।
त्यो 4x4 वाला थियो एउटा गाडी।
यो वाला चाहिँ काउडाँडा है साथीहरू। भ्यू दामी छ त, मजाको ठाउँ है। सहर पोखरा सहर। अर्मलकोट 0.5 किलोमिटर। अब चाहिँ हामी यहाँ आर्मलाको डाँडा आइपुग्न लाग्यौँ। यहीँ माथि हो आर्मला। कस्तो मजाको मौसम भएछ साथीहरू। मजाले बादल कुहिराहरू नि लगाइराखेको छ, एकदम शीतल भइराखेको छ। सही देखेछ आज चाहिँ पुरा। अब बर्खायामको बेला मौसम चाहिँ यस्तै हुन्छ नि साथीहरू गाउँघरतिर। दाइ र म चाहिँ अलि अगाडि आइसकेको छ, दुईजना चाहिँ पछाडि छ। मजा आइरहेको छ है गाइस। पहिला हामी त्यो सेकेन्ड लकडाउन हुने पछाडि पनि हाम्रो भाइ ईश्वर दाई, निरा दिदी यही डाँडा आर्मलाको डाँडा आएको थियौँ। उता लामचौर बाटुली चौर हुँदै त्यो उकालो चढ्दै चढ्दै यो आर्मला निस्केर अनि त्यस्तै जङ्गलको बाटो बाटो हुँदै हामी तल झरेका थियौँ। जङ्गलतिर चाहिँ हामी रामेनहरू हटपटहरू बनाएर खाएको थियो। यस्तो रमाइलो भएको थियो, मजा थियो। ए सोनी दिदी पनि हो, सोनी दिदी हामी 5जना भएर आएको थियो। सही रमाइलो भएको थियो त्यति बेला नै। धेरै वर्ष अगाडि लकडाउन भएको त धेरै भयो नि त, त्यति बेलै हो। अनि त्यति बेला चाहिँ यो बाटोहरू उहाँ तल पिच भइसकेको छ नि त, त्यति बेला पुरै खन्दै थियो कि।
बाटो चाहिँ खन्न त सुरु गरेको थियो, पिच भएको थिएन र माथितिर चाहिँ भएको रहेनछ, यस्तै यस्तै छ। अब छिट्टै बन्छ होला। मजाको मौसम भयो है साथीहरू, यहाँ कुहिरोभित्र हिँडिरहेछौँ हामी।
मलाई देख्नुभएछ,
ओ प्रमोद दाई कता हो?
मलाई देख्नुभएछ कुहिरोले।
अलिअलि सानो देखेछ तपाईँलाई, कस्तो मजाको देखेछ दाइ। तर कहाँ पुग्यो? यो यो खमान खमान। ल दुईजना चाहिँ तल आउँदैछ है गाइस। आयो आयो दौड्यो, आइपुग्यो आइपुग्यो। ल पोखराको गर्मी भन्दा यता बादलमा होइन दाइ, बादलभित्रै।
पहिला पोखराबाट हामी के अरे हैजा शीतल खान जान्थ्यौँ नि त, अहिले यस्तो कुहिरोमा
अँ अँ यस्तो दामी भएछ त। शीतल खाने भए यसरी आउनु होला है त बिहान बेलुका। हामी जसरी हिँड्नु होला, एकदमै मजा आउँछ बिहान बिहान। आज झन् दिन पनि यस्तो बबाल भएछ नि दाइ।
अलि हिमाल कस्तो खुलेको थियो नि है।
अँ बिहान खुली थियो, बाटोमा आएको चाहिँ अलिअलि खिचेको छु।
मलाई त्यस्तो है। त्यो खेलाडीहरूलाई
कस्तो मजाको खुलिरहेछ अहिले। अघि ड्यामडुमै बादल लागेको थियो, अहिले बिस्तारै खुल्दैछ पोखरा सहरहरू। क्या दामी देखिरहेछ।
म त यहीँ बस्छु त।
हामी चाहिँ ठ्याक्क आर्मला कोट आर्मला गाउँ आइपुगेको छौँ। अगाडि छ है आर्मला गाउँ चाहिँ, अलिअलि घरहरू देखिरहेछ।
त्यति त हिँड्न सकेँ।
कस्तो मजाको देखेको।
अझ हामी जाने यो कुहिरोले छेकेछ नि।
दाईहरू घाँस काटेर आउनुभयो। नमस्ते दाई, घाँस काटेर आउनुभयो नि।
हजुर नमस्ते।
कस्तो मजाको देखिरहेछ गाइज, हेर्नुहोस् त। पुरा ऊ पारी चाहिँ दुई तिनवटा झर्ना रहेको छ अनि हरियाली डाँडाहरू, कस्तो मजाको बादल फ्लो भइरहेछ कि, यस्तो मजाको आनन्द। ल इन्जोय गर्नु है त। हामी त्यही झर्ना हुँदै जाने हो दाइ।
हो
यही तल बाटो बाटो ऊ त्यहाँ पारी होइन त गाउँ आँटीघर ऊ त्यहाँ पारी साथीहरू, त्यही है दाइ।
हो त्यही हो, हो त्यही हो गाउँ हामी जाने
अँ ऊ आँटीघर देख्यो ल आऊ।
अझै उता
ऊ त्यो डाँडा ऊ।
कति धेरै झरना रहेछ।
त्यो झर्ना
अँ
त्यहीँबाट हुँदै जाने हो।
नौला त
ल ल आउनु आउनु, पहिला तपाईँ पुगौँ न त्यहाँ।
म भनेको रुमाल सुमाल बोकेर आउँथेँ।
बर्खायामको बेला भित्ता भित्ता मूल फुट्छ, यस्तो मजाको देखिन्छ है गाइस, यस्तो मजाको पुरै सही देखेछ हौ। आम्मामा कस्तो दामी। आमै गाइज आम।
आउँदा जाँदा नि त्यही गरेछ।
प्रमोद दाई चाहिँ पुरा नेचरलाई फिल गर्दै पुरा जुत्ता हातमा लिएर खाली खुट्टा मजाले हिँड्दै हुन्छ गाइस। मजा छ नि है दाइ, सही हो। चिसो मजाको। यी घरहरू पुरै झार पलाएर खाली भइसकेछ साथीहरू, सबै सहरिया भयो। यस्तो राम्रो ठाउँ हेर्नुहोस् त, हरियाली। के गर्नु आजकल सबै गाउँ छाडेर सहरतिर पस्छन्, गाउँघर शून्य हुँदैछ, सबैजना सहर झरिसक्यो। यस्तै छ हौ, माथि घरहरू पुरै खाली छ होइन, यस्तो नरमाइलो लाग्छ। तर गाउँघरतिर फेरि यस्तो रमाइलो हुन्छ आजभोलि। ओहो पानी त कुलो खोला के हुँदा यस्तो कडा,
आहा कति छ
कस्तो आनन्द भयो होला क्या तपाईँलाई। सही हो, पुरा चिसो पानीमा खुट्टा डुबाएर हिँड्ने छुट्टै मजा हुन्छ है साथीहरू। दाइले चाहिँ पुरा फिल गरिराख्नु भएको छ बाटैभरि। अब बर्खायाम त यस्तै त हो, पानी पानी। ल है साथीहरू, हामी चाहिँ यहाँ झर्नातिर आइपुग्यौँ। अब अघि उताबाट देखेको 3-4वटा झर्ना छ, यहाँ एउटा छ, उतापट्टि छ, अनि उता पनि छ है त। So beautiful, स्वर्गै जस्तो भयो त दाइ, कस्तो मजा आएको। यस्तो बबाल देखेछ नि, खतरा खतरा झर्ना त आमामा। अझै यता पनि कति धेरै रहेको छ, उता पनि 2-3 छ है साथीहरू।
उतापट्टि एउटा उयो ठाउँ छ कि मुल्को पानी परेको टाइममा यस्तो दामी बग्छ।
यस्तो यस्तो बबाल, दामी दामी, अति बबाल है। Nature so good, so beautiful, दामी दामी। बाटो चाहिँ यस्तो एडभेन्चर छ है साथीहरू। दाइले चाहिँ जुत्ता खोलेर राम्रो गर्नुभयो कि, सही हो, कडा कडा। ए बाटो चाहिँ यस्तो भयो। चिसो होला है, दामी चिसो होला है, सही भयो क्या दबाई चाहिँ। यस्तो मजा आइरहेको छ होइन गाइजहरू, दामी दामी। पुरा दाइ त फिल गरिरहेको छ क्या, यस्तो मजाको आनन्द भएको छ। दुईजना चाहिँ बिचरा पछाडि नै छ, रिकिस्ता चाहिँ पुरा थाकिसकेको छ है। तर पनि हामी चाहिँ अगाडि अगाडि चाहिँ छौँ, दाइ र म चाहिँ यहाँ अगाडिको नेचर हेर्दा हेर्दा हेर्दै यस्तो आनन्द भएको छ कि, यस्तो मजा आइरहेको छ। दुईजना चाहिँ पछाडि नै छोडिसकेछौँ, अहिले यहाँ माथि कुरिन्छौँ हामी होइन। नेक्स्ट वान झर्ना। उफ हेर मैरा है, ओ my God, कति धेरै झर्ना हो के यो बाटोमा, कस्तो मजाको नि। Wow, so beautiful, कति राम्री तिमी। कस्तो मजाले बगेको साथीहरू है माथिबाट, कस्तो दामी। सही सही, यति राम्रो छ त होइन। ल आउनु पर्यो। यहाँ उभिएको माथिबाट पानीले हानेछ, पानी परेछ भएको के पुरा झर्नाले है। खतरा। नेक्स्ट वान चाहिँ यता छ है गाइस, यता यस्तो दामी झर्नै झर्ना के यो बाटैभरि 4-5वटा, यो झन् सबसे ठुलो झर्ना रहेछ गाइस। यता हेर्न सक्नुहुन्छ है, आमामा कति ठुलो हो, कति धेरै झर्नै झर्ना के यो बाटैभरि। यता पछाडि नि दुई तिनवटा छ होइन, दुई तिनवटा छोडिसक्यौँ। यतापट्टि अझै यहाँ झन् ठुलोवाला झर्ना, कस्तो मजाको झर्नै झर्ना, यहीँ झर्ना, यहीँ झर्ना, यहीँ झर्ना, यहीँ झर्ना होइन, 4-5वटा छ है साथीहरू यो बाटोमा, कति धेरै झर्ना। वाउ, कस्तो मजाको, वाउ, स्वर्ग स्वर्ग, कस्तो मजाको, शीतल, एकदमै एकदमै शीतल चिसो पानी, आनन्दको हरियाली जङ्गलभित्र यस्तो मजाको झर्नाहरू होइन, ठाउँ ठाउँमै यहाँको यहाँ यहाँको यहाँ बगिरहेको छ कि, यस्तो मजा छ, एकदम शीतल शीतल मिलिरहेको छ है गाइस। हेर्नुहोस् कस्तो मजाको नि, ओ my God, स्वर्गमा आइपुगेछु आज। पहिला पनि पुगेको थियो र स्वर्ग भन्नु होला फेरि। कुरामा कुरा आउँछ नि त होइन, स्वर्ग पुग्यो के भन्छ नि त, त्यस्तै भनेकै गाइस, अन्यथा नसोच्नु होला। तिनजना चाहिँ उता आउँदै हुनुहुन्छ है गाइस। यस्तो मजाको ठाउँ हिँडिरहेछ आज। ओ my God, कस्तो मजाको झर्ना। ओ ओ दामी। आमेन। यहाँ यहाँ ठुलो, यहाँ ठुलो, कस्तो मजाको के है, टिकटक भिडियो। जाम जाम उता हाम फालिहालौँ, उता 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 उता, ल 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 ल, हालौँ फालौँ। ए
लुगा ल्याएको त फेरि पनि हुन्छ।
कस्तो मजाको झर्नै झर्ना रहेछ के बाटोभरि, कस्तो दामी दामी।
खतरा है। ल त्यहीँ गर्छ, फोटो खिचिदिन्छु।
सही सही ठाउँ।
के गर्दा?
अनि किन चप्पल
जुगाएको झन् टोक्यो झन् राम्रो।
ए कस्तो भइरहेछ त?
ए झन् राम्रो रगडाको झन् राम्रो।
दामी।
हो,
How's the feel? दामी। अहिले थाकेको नि सन्चो उस भयो होला।
यो सिधा भएको भएर यो जुगा हो क्या? ए होइन,
होइन,
तपाईँको भ्लगको नाम के हो?
डिठुल गुरुङ।
अलि देखाउनु है।
ल कस्तो भइरहेछ अस्मिता?
यस्तो रमाइलो। हजुर मैले
कस्तो दामी है ठाउँ। आमामा झर्नै झर्ना बाटैभरि क्या दामी ठाउँ
जुगाले पो दुःख दिन लाग्यो अरूभन्दा नि।
हो। जुगा छ?
अनि मलाई तिनटाले भेट्टाइसक्यो यहाँ।
ए दाइले नि खाइसकेछ।
एउटा त यहीँ गालामै खाइराखेको कि यहाँ।
ए जुगा
झन् एउटा पोइन्ट छ कस्तो दामी पोइन्ट।
बब्बाल चाहिँ बब्बाल ठाउँ चाहिँ। आमा हामी अब धेरै झर्नामा नभुलौँ, उता गएर यस्तो गर्नुपर्ने हुन्छ, उता जाउँ है त फेरि। सबजना एकदमै इन्जोय गरिराख्नु भएको छ, इन्जोय गरिराखेको छ। बाटोहरू हेरेर नेचरसँग होइन, यस्तो दामी बब्बाल यहाँबाट देख्न सकिने। आम्बो कस्तो राम्रो नि, उतैसम्म दामी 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 दामी। हेर्नुहोस् कस्तो सँगसँगै हिँडे जस्तो लागिरहेको थियो है झर्ना पनि। पछाडि हेर्नु न, आनन्द एकदमै शान्त मिलेको छ। हाँटी घरतर्फ लाग्दै जुगा
नुन ल्याएको नि अर्चो नुन पनि लिएर राम्रो।
जुगा जुगाले खानु मान्छे
यहाँ पनि छ अर्को।
ए एउटा यहाँ छ। ल भयो भयो। जुगा देखेर डराउने मान्छे।
मेरो फर्स्ट टाइम जुगा परेको।
अर्को डाँडा काट्ने बित्तिकै फेरि अर्को झर्ना आयो गाइस यहाँ। यस्तो राम्रो ठाउँ, यस्तो दामी ठाउँ। ओ my God. हल्का जुगा पनि आइराखेको छ। उता बहिनीको चाहिँ खुट्टामा दुईटा दुईटा जुगा परेको है। झर्नै झर्नाको बाटो यस्तो दामी। सही सही। जुगा है जुगा, ऊ त्यहाँ ऊ
कसम खै दाइ निकाल्नु,
ऊ त्यहाँ जुगा खाएछ त नि।
दाइ निकाल्नु नि दाइ कहाँ? मैले देखेन कि दाइ।
ए खसेछ।
ए गफाडी रहेछ। हामी दाइको भ्लगमा सबले सब्सक्राइब गर्नु है।
ल है त, ल है त, पर्यो पर्यो।
हामी चिच्याको रोको सबै छ,
यस्तो राम्रो देखेछ,
साँप पनि छ।
कस्तो दामी देखेछ यार। आमामा रुख जङ्गलभित्र खोला पनि छ बाटोमै फेरि।
हेलो, को बस्छ होला यस्तो ठाउँमा पनि?
आजको हाम्रो एडभेन्चर्स हाइक है गाइस, आँटीघर एडभेन्चर्स भइराखेको छ एकदम।
आँटीघर भन्ने गाउँको नाम त हो, म त होटेलको नाम होला सोचेँ।
हो हामी जाने अब आँटीघर गाउँ हो कि गाउँ हो। कस्तो राम्रो। खोइ जुगा पीडित उता चाहिँ जुगा देखेर लास्ट डराउने।
यो माटो पनि जुगा जस्तै देखेको के
जे पनि अहिले हिँड्दा पनि जुगै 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 टाँसे जस्तो भयो।
ढुङ्गामा जुगा टाँसिँदो रहेछ त।
ऊ दाइसँग आयो बरु खुट्टामा, प्रमोद दाइ आयो खुट्टा।
आयो
खल्सेमा यस्तो झर्ना त कति हो कति है साथीहरू, यस्तो बबाल के, यस्तो बबाल ठाउँ। आमामामा सही भइरहेछ क्या आज मौसम पनि क्या दामी, अति बबाल है गाइस, दामी दामी। जतै हिँडे पनि खोला र झर्ना त है कति हो कति हो। यस्तो खोलाहरू त हामी कति तर्यौँ कति तर्यौँ है। खोला त तरेको तरे तरेको तरे। नभन्दा टाँसे चाहिँ क्या जुगा।
हो
ऊ लेफ्टमा हेर त, लेफ्टमा, लेफ्ट।
दाइ निकाल्नु, दाइ छिटो छिटो न छिटो, यी जुगा जुगा दाइ छिटो निकाल्नु न, कति भिडियो खिचेको मलाई आउँदैन क्या दाइ निकाल्न। दाइ छिटो माथि आयो।
जुगा डराउने।
यार ओहो
ल गाइज, जुगा चाहिँ यसरी छ अब।
यस्तो जुगा त नआउने कति सिकाउनु हौ।
ला चिच्याउने फेरि एउटा जुगा आउने बित्तिकै त्यो। ल गरी खाऊ। झर्नै झर्नाको गाउँ है यो आँटीघर।
ओ यहाँ त अहिले डुबेर
खतरा।
स्विमिङ।
अहिले स्विमिङ गर्नुपर्छ गाइस। अहिले फर्किने बेलामा यहाँ डुबेर जानुपर्छ, स्विमिङ गर्नुपर्छ यहाँ। कस्तो दामी,
म पनि दाइ।
कस्तो दामी। जङ्गलको बिचमा हरियाली, त्यही माथि झर्नै झर्नाको बाटो के यस्तो बाबा पुरा एडभेन्चर्स बाटोहरू, जुगाको बाटो अनि खोलाको बाटो,
ओहो यहाँ त जङ्गल जग्गातिर जुगाको बाउ आमा बुढा सब।
जुगाको बाउ आमा परिवारै टाँसेछ ऊ बहिनीसँग सबै आइसक्यो। एकदमै एडभेन्चर्स र एकदमै एकदमै मजा छ है गाइजहरू। जस्तो जुगा आए पनि बालै हुन मलाई केही डर लाग्दैन, जुगा सुगा देखेर सब फालिदिन्छु।
कहाँ आएको रे हामीले, मैले त नामै भुलेँ भन्दा भन्दा।
आँटीघर, आँटीघर पुग्न लाग्यो अब, आउँछ, आउनु आउनु लाग्यो।
आँखी घर आँखी। उकालो चढ्दा मेरो सास गएको।
कति बेला गएको? ए साँझ गएको मान्छे अनि हिँडिरहेको छ त्यहाँ टुलुङ टुलुङ। साँझ गएको रे यो उकालो हिँड्ने बेलामा। सुन्नुभयो साथीहरू? हँसाउँछ बहिनीले। बाटोहरू चाहिँ यस्तो है गाइस। उहाँ पारीबाट आएको हामी, कति डाँडाहरू कटाएर यता अब लगभग आइपुग्न लाग्यो आँटीघर। यहीँ माथि हो अब, यता रहेको छ पोखरा सहर। यतापट्टि कुन गाउँ रहेछ यो चाहिँ, मजाले मिलेको गाउँ रहेछ। यहाँ पनि रुखको मुढाहरू पछि काठहरू बनाउनुलाई होइन, यस्तो मजा मजाको मुढाहरू यस्तरी काटेर जङ्गलको यहाँ मजाले कटेर। ल साथीहरू, हामी चाहिँ फाइनली आँटीघर प्रवेश गरिसकेको छौँ। यहाँ चाहिँ माथि रिजोर्ट रहेको छ होइन, आँटीघर रिजोर्ट है साथीहरू, आउनु सक्नुहुन्छ तपाईँहरू नि। हामी चाहिँ तर गाउँतिर जानेछौँ उतापट्टि। हेलो नमस्ते, के हो तिम्रो नाम? नाम के हो सानोको? नाम बिर्स्यो? हाँ बिर्स्यो? ल ल, कति क्युटी हो त नि। बाई। रिजोर्ट चाहिँ यता पछाडि रहेको छ होइन, त्यहाँ माथि। हामी चाहिँ यता गाउँतिर जानेछौँ आज। गाउँ अवलोकन गर्नुपर्ने हुन्छ। गाउँघर आएपछि होइन, ठुलो गाउँ हेर्न जाउँ न पहिला, अनि उतै गाउँतिर चाहिँ खाना खाइन्छौँ होला सायद। ए यहीँ माथि पो रहेछ है, स्विमिङ पुल भएको यहीँ हो, त्यो नेचरवाला। उतापट्टि जुन देखाएको थिएँ मैले आँटीघर भिलेज जङ्गल रिजोर्ट बोर्ड चाहिँ यहाँ रहेको छ साथीहरू। 50 मिटर आऊ यहाँबाट, मोबाइल नम्बर। यहाँ तलबाट चाहिँ भलामबाट आउने बाटो होइन, यहाँ जोडिन आउँदो रहेछ। यहाँबाट चाहिँ 50 मिटर पछि हामी आँटीघर जङ्गल रिजोर्ट पुगिन्छौँ। अघि अगाडि देखाएको थिएँ मैले। हामी चाहिँ उता यो अर्मला डाँडा चढेर त्यहाँबाट चाहिँ हिँड्दै आएको। यो बाटो चाहिँ यहाँ भलामबाट जोडिने बाटो, गाउँतर्फ जाँदैछौँ हामी। ल साथीहरू, हामी चाहिँ यहाँ आँटीघर प्रवेश गर्दैछौँ। गाउँ सुरु भयो साथीहरू, आँटीघर। र यहाँबाट कति धेरै गाउँहरू देख्दो रहेछ है। ए यता यता कुन कुन गाउँ हो अब थाहा भएन।
मौजा।
त्यो मौजो हो त है। ए ऊ उहाँ तल चाहिँ गाउँवासीहरू चाहिँ रोपाइँ सुरु हुँदैछ। यतातिर चाहिँ पहिला कोदो रोप्दो रहेछ, त्यसपछि बल्ल धान। हाम्रोतिर चाहिँ फेरि असार महिनामा धान रोप्छ, धान रोपिसकेपछि मात्रै बल्ल कोदो रोपिन्छ। यता लेकतिर अलि लेक चिसो ठाउँ भएर होला नि, उता ताङतिङ सिग्लेसमा नि पहिला कोदो रोप्ने त्यसपछि धान रोप्ने गरिन्छ होइन। ठ्याक्क फेरि हाम्रो चाहिँ पहिला धान। ओहो भान्दा भत्किएछ नि त है त यहाँ बाटो। ए गाउँ गल्लीको बाटो है, गाउँ गल्लीको बाटो। आँटीघर
दिदी यो त धेरै तल रहेछ हौ।
घिसिँदै जाने त तल्लो तल्लो। ओहो
यो त फेरि माथि चढ्दा त सास्ती त रहेछ त।
हुनु पर्यो नि त। साथीहरू हेर्नु है, आँटीघरको यो घरको भित्ताहरू भयो, बाटोहरू होइन, यस्तो मजाले मिलेको त दामी।
घर भन्ने भित्ता सित्ता नि राम्रो,
ढुङ्गाहरू कस्तो मजाले है, केही लिप्नु नि नपर्ने, केही गर्नु नपर्ने, कस्तो मजाको दामी।
तर घर त कस्तो राम्रो।
अनि यहाँ चाहिँ बाटो
यो मुस्ताङको जेरी गल्ली के अरे यो नाम के दिने, समोसा गल्ली।
जेरी गल्ली हो दाइ।
जेरी पुरी गल्ली।
ल हामी चाहिँ आँटीघरको गल्लीमा हिँड्दैछौँ फाइनली सबजना।
फाइनली हामी आयो।
फाइनली फाइनली उसलाई अहिले फर्किनै फेरि उकालो चढ्नु भन्छ र पिर लगाइसकेको छ।
नझरी नि हिँडेको
यता घर देखाउनु पऱ्यो, कस्तो दामी रहेछ।
अस्ति नै यहाँ छोडिदिएर
कस्तो मजाको घर हेर्नुहोस् साथीहरू। ओहो दामी घर है, सही
मन्दिर पनि हेर्नु आफ्नै
कस्तो राम्रो, सो ब्युटिफुल, अति नै सुन्दर गाउँ हाम्रो आँटीघर, कस्तो मिलेको घर। फाइनली हामी चाहिँ आँटीघर आइपुग्यौँ है साथीहरू। ल सबैजनालाई आँटीघरबाट हार्दिक स्वागत गर्दछु। तपाईँहरू नि घुम्न आउनुभएको छैन भने आउनु होला, मौजगा हिँड्न सकिन्छ, यतिको गाउँ हेर्नलाई त हिँड्न सक्नु पर्यो नि।
हिँड्न सक्दैन भने चाहिँ नआउनु।
हामी चाहिँ अहिले यता प्रधान घर भन्नेमा भिजिट गर्दैछौँ। प्रधान घर होइन गाइज, के घर रहेछ अब हेर्नु। यहाँ माथि चाहिँ प्रधान घर भनेर लेखेको छ।
हामी जहिले आयो बन्दै
कस्तो मजाले बनाइन्छ घर होइन। काठको झ्याल ढोकाहरू कस्तो मजाको। ल है त हामी चाहिँ यता जाँदैछौँ फेरि आँटीघर पुरा अवलोकन गरिरहेको छौँ। यस्तो मिलिएको गाउँघरहरू होइन, कस्तो दामी एकदमै। गाउँघर पहिला आयो कि आएन तिमीले?
फर्स्ट टाइम
फर्स्ट टाइम हो, फर्स्ट टाइम आँटीघर आयो। कस्तो भइरहेछ नि झ्याउला र थैत। बुवा नमस्ते, सन्चै हुनुहुन्छ? खाना खाएर बस्नुभएको? ल ल बुवा। भोट्टे भोट्टे है भोट्टे, हामीलाई लिन आएको यिनीहरूले। हाई ल है आँटीघर, कस्तो मजाको चक्लो बाटो।
बाइक धेरै बसेर होला।
हेलो
नम्बर चाहिँ भाइको
के छ? Hello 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 hello. भयो भयो, केही ल्याएको छैन हामीले त। नमस्ते दिदी। नमस्ते।
त्यही उता धकालेको।
ल यहीँ हो दाइ हामी। ए ल फाइनली हाम्रो यहाँ पेट पूजा गर्ने ठाउँमा आइपुगिसक्यौँ दिदी कहाँ। कस्तो राम्रो मिलेको घर के, यो प्लान कस्तो दामी हो।
यो के हो? माखाको दबाई हालेको के अरे मर्छ मर्दैन है।
फाइनली आइज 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 आइज, हेलो गर सबैलाई। यता यता खोइ अर्को भोटे कता गयो? ए हेलो, welcome छ आँटी घरमा भन त ल सबैजनालाई। ल हाम्रो गाउँ आउनु होला, घुम्नु होला भन। होमस्टेको नाम
पुरुन्दी होमस्टे।
पुरुङदी। ए दाइले चाहिँ अघि अगाडि नै फोन गरेर हामी यसरी हिजै हो के के भन्नुभएको छ अनि?
हिजै।
खानाहरू मासुहरू रेडी पार्नु भने
खानाहरू लोकल खाना होइन, खाना व्यवस्था गरिदिनु भनेर दाइले चाहिँ पहिल्यै इन्फर्म गरिसक्नु भएको छ।
हामी दुईजना ढेँडोको लागि भनौँ न, अहिले बनाउनुहुन्छ कि।
ए ल ल, दाइ र म चाहिँ ढिँडो खानेछौँ है त। चट्ट लोकल खाना खानेछु अब एकछिनमा। दिदीले पानी ल्याइदिनु हुँदै, thank you दिदी। गाउँघरको एकदम लोकल मूलको पानी है गाइस।
अर्को समायो जम्मा 5 मिनट नि हिँड्यो, थोरै नि हिँड्न त।
चियर्स।
आजमलामा राख्नुभएको छ गाडी।
हजुर, त्यो थोरै हिँड्यो नि। पहिला त्यो भाइर म त कहाँ त्यत्रो हिँडेर आएको नि घरबाट।
म त फेरि यताबाटै हिँडेर आउनुभएछ कि भन्ने।
जुगा चेक गर्दैछ यहाँ, कसै कसैको जुगा पस्यो।
दाइ तानिदिनु न, मलाई त डर लाग्यो। अघि नै हात घुसार्दा त्यस्तै गरेर बस्यो अघि, त्यही भएर हातमा
ए
जुका देखेर डर लाग्यो।
उहाँ पर देखेको गाउँहरू लाम डाँडा, मौजा, नौले डाँडा अनि छाचोक है साथीहरू। अनि अरू गाउँहरू चाहिँ पुरै यहाँ छेकिरहेछ। सिक्ले जाने बाटो नि त्यतै हो, छाचोक हुँदै जान्छ। अहिले बादल लगाइरहेछ होइन। अहिले चाहिँ हामी यहाँ होमस्टेमा आइसकेका छौँ। अब केही खानेकुराहरू खानाहरू खाइन्छ। अँ हुन्छ दाइ, खाइदिउँ न त। यहाँ भैँसी उहाँ, हेलो। यहाँनिर चाहिँ बाख्रा गोठ रहेको चाहिँ साथीहरू। यहाँ छ्यामाहरूको कति धेरै बाख्रा छ नि त। हेलो, कति ठुल्ठुलो हो आम्मामा। Hello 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 hello, घाँस खाएको आम्मामामामामा आम्मामामा, खै है कति धेरै हो, कति राम्रा राम्रीहरू हुन् तिमीहरू त। ए खाने न न न, कहाँको यो तानी होला। ओहो बाख्रा त कति धेरै रहेछ त, बाख्रै बाख्रा। ओहो पुरा लोकल बाख्रा है साथीहरू। हेर्नुहोस् कस्तो मजाले राख्नु भएको छ। आमा ठुलोहरू चाहिँ यतापट्टि, बच्चाहरू पनि यता छ है साथीहरू। कस्तो राम्रोसँग राख्नु भएको छ, सबजना घाँस खाँदै रमाइलो छ। ल इन्जोय इन्जोय, मजाले खाऊ है। यो त कत्रो हो त नि तिमी त। कत्रो ठुलो खसी बोको यार यो, कान पनि लामो रहेछ। ल बाख्रा फारम भिजिट है गाइज। कति धेरै बाख्राहरू, बाख्रीहरू, बोका, खसीहरू होला नि। अब ल भित्र जाउँ, अब माथि चिया खान जाउँ। चिया बनाउँदैछ। बाख्रा त कति धेरै रहेछ नि छ्यामा। लोकल हो सबै, उता नि छ अझै।
उता नि छ नि बाबु।
आम्मामा सबै तपाईँहरूको।
छैन छैन।
सही हो। बारीतिर जाउँ है त फेरि। कफीको बोट, कफी पनि फलेको छ यहाँ है। यो साग है गाइस, हामीले चाहिँ टोठा भन्छ। अब तपाईँहरूमा चाहिँ के भन्नुहुन्छ? हामीले चाहिँ साग खान्छ यो, तपाईँहरूले खानुहुन्छ कि हुँदैन? यस्तो मिठो हुन्छ, अमिलो मिठो, अमिलो अमिलो, कस्तो दामी हुन्छ कि। सुक्खा गरेर भट्टासँग भुट्नुपर्छ, क्या दामी हुन्छ। बारी भिजिट गर्दैछु म।
गोरुमेडा होइन
यो दाइ खोइ गोलभेडा हो कि के हो? अब गोलभेडा होइन होला यो त, के हो कुनी, खाने फलै हो तर के रहेछ हौ, कति धेरै फलेछ यहाँ। अर्ग्यानिक साग कस्तो राम्रो, भेन्टा खुर्सानी।
यो
लहरे आँप हो दाइ यो? ए लहरेवाला आँप के दाइ?
आँप रे, म्याङ्गो
अँ कहिले हो नि यो खाने चाहिँ?
अझै पाकेको छैन।
रातो हुन्छ पाकेपछि?
भित्र रातो हुन्छ पाक्यो भने।
अँ अँ लहरे आँप म पनि सुनेको थिएँ पहिला त। ए खाछु, मिठो हुन्छ लहरे आँप।
खानुपर्छ।
सनफ्लावर फुल्न लगाइरहेछ। यहाँ रहेछ स्ट्रबेरी। ओहो नि, एउटा टिपेर खाइदिनु पर्छ क्या,
अनि यता दियो ब्ल्याकबेरी, ब्ल्याक
खाइदिन्छु ल।
ए हामीलाई भन्नु होइन,
तपाईँको बारी घुमेको दिदी म। स्ट्रबेरी त यहाँ किराले खाइदिएछ कि, म टिपेको। ल के रे दिदी?
जुका यो डालो जुका।
आयो नि केही हुनु, म त डराउँदैन दाइ।
हजुर
लगाइसी मैले यति धेरै स्ट्रबेरी टिपिसक्यो। यहाँ भित्तैभरि कस्तो मजाले आमाहरूले चाहिँ टिपेर खानु नहुँदो रहेछ, सब त्यो कमिलाले खाएछ कि। जो मैले चाहिँ यति धेरै टिपेर ल्याएको छु, खाना पनि खाइयो। अब साथीभाइले दिन्छु है त। ए स्ट्रबेरी कति ठुल्ठुला चाहिँ खाइसक्यो रहेछ। स्ट्रबेरी है गाइज, स्ट्रबेरी यहाँ गाउँघरको स्ट्रबेरी।
कमिलाले खाएको नि ल्याउनु भएको?
केही हुने छ आमा है,
किन हुनु त?
कमिलाले खाएको।
कमिलाले खायो चिप्ली किराले खायो? चिप्ली किरा हुन्छ नि।
अँ
जुकालाई खाइदिनु मेन भोजु भयो।
चुचुरे।
धन्यवाद। मिठो। यो कत्रो मजाको रहेछ, झन् सब खाइदिएछ यार, केले खाएछ कि।
त्यही पनि है।
त्यही चिया खाँदैछु है साथीहरू, गाउँघरको एकदम लोकल चिया। चियर्स। दाइ अस्मिता बहिनी नखाने रे, म चाहिँ चिया खाँदै, यस्तो मिठो भयो। खै हो छ्यामा? ल आँटीघर हाम्रो आज यहाँ लन्च गरिन्छ, छ्यामाहरूले पकाउँदै हुनुहुन्छ। गाउँघर चाहिँ यस्तो मजा आउँछ है साथीहरू, यहाँ धुवाहरू अनि यो उसहरूको स्मेलले चाहिँ यस्तो मजा आउँछ कि मलाई गाउँघर यस्तो मनपर्छ। यस्तो मजाले बस्नु भएको छ यहाँ छ्यामाहरू, दाइ दिदीहरू चाहिँ पुरा भाँडाहरूले सजाउने होइन, घरलाई झलल्ल बनाउँछ। अनि फेरि धुवाँ एक अर्कै आउँछ, यस्तो मजा आउने कि दामी। कफी नि रेडी भएछ आमा? ओके ल,
तपाईँको हो कि अर्को भाइ?
अँ हुन्छ, हामी दुईजना म लैजाऊँ ल। Thank you छ्यामा।
चिनी हालेको छैन है।
ए हुन्छ, अँ चिनी नहालेको, thank you, चिनी नहालेकै खान्छु।
कति थोरै भए थप्नु है।
हुन्छ हुन्छ छ्यामा।
चिनी हाल्ने भए ल्याइदिन्छु।
अँ चिनी पर्दैन छ्यामा।
चार्जर दिने भन्नु न, चार्जर।
कुनको? ल दाइ कफी आयो, कफी और कफी दुईजना खाने। चियर्स दाइ, आँटी घरमा ल चियर्स। फेरि कफी है गाइज, फर्स्ट कफी आजको। ल चियर्स एभ्रिवान।
गाउँको अर्ग्यानिक कफी हो
हो कि होइन होला दाइ?
होला जस्तो छ।
अँ टेस्ट त त्यस्तै छ है।
त्यो
गाउँघर आएपछि त अब बजारकै खाए पनि अर्ग्यानिक जस्तै लाग्छ दाइ, एकदम मिठो हुन्छ, मिठो पनि छ होइन।
मिठो छ।
एक कप कालो चिया खाएँ, त्यो पनि यस्तो मिठो थियो, फेरि कफी खाँदैछु, दामी दामी। ल गाइज यहाँ चट्ट लाएर भाङ्रा लगाएर उता पारीको डाँडा जाने हो, यताको भ्यू गाउँ हेर्नलाई। दाइ र प्रमोद आएर म चाहिँ उता हिँडेको, दुईजना अस्मिता र बहिनी चाहिँ यतै बस्नुभएको छ। दाइ नमस्ते, सन्चै हुनुहुन्छ? अनि उनीहरू चाहिँ खाना खाने रे, हामी चाहिँ यसो उता गएर अब तपाईँहरूलाई नै भ्यू देखाउने छु। चट्ट लाएर म त भाङ्रा लाएर हिँडिरहेको छु गाउँघरमा, दिदीले दिनुभएको। गाउँघरको बाटोहरू चाहिँ यस्तो मिलेको दामी दामी घरको घरहरू भयो होइन, यस्तो राम्रो। हेलो हेलो हेलो।
हाई
अनि चाहिँ पानी चाहिँ पर्ला जस्तो छ, अब के हुन्छ, पर्छ होला सायद पानी आज। लो दाइ, रोपेर आउनुभयो कि रोप्न जाने?
हजुर हजुर रोप्नु जाने अब।
रोप्न जाने हजुर, हामी पोखराबाट दाइ।
कति टाढाबाट आउनुभएको बाबुहरू? ए ल
ल दाइ उता डाँडा गएर आउँछ है त हामी।
टोपी नओढिराख्नु पर्ला यार, नओढेकै राम्रो देखिएको छ होला टोपी। चाहिँ प्रमोद दाइले लग्दैछ उता डाँडा जानलाई। दाइहरू चाहिँ पहिला नै आइसक्नु भएको। लगाएर भाङ्रा लगाएर होइन, तपाईँहरूले लाउनु भएको छ कि भएको छैन गाउँघरतिर आउने बेलामा? मलाई यसरी लगाउन चाहिँ यस्तो मनपर्छ होइन। हाम्रो गुरुङहरूले लगाउने होइन भाङ्रा सबैले लाउन मिल्छ। यो चाहिँ ब्याग पनि हुन्छ होइन। यो पछाडि यहाँ चाहिँ हामीले सामानहरू मजाले हाल्नु मिल्छ क्या, सामानहरू केहीहरू, अनि ओढ्न मिल्यो, बखु बनाउन मिल्यो है। यता मेलापार जाने बेलामा, कता कता जाने बेलामा चाहिँ यसलाई हामीले ओढ्ने बोक्ने सबै गर्न मिल्छ है साथीहरू। यो चाहिँ बजारी हो, मेन त्यो ओरिजिनल चाहिँ त्यो पुवाको हुन्छ, सिस्नुकै हुन्छ क्या, छुट्टै अर्कै सिस्नु हुन्छ। यो भाङ्रा बनाउने सिस्नु त्यो चाहिँ ओरिजिनल हो। त्यो बनाउन प्रक्रिया पनि यति धेरै लामो छ। यो चाहिँ बजारी धागोबाट बनाएको खदी होइन, खदी भन्छ। अनि अहिले चाहिँ धेरै जसो यही लाउने गरिन्छ, कता कता मात्रै त्यो ओरिजिनलवाला बनाउनु त बनाइन्छ, प्रोसेसिङ अलि लामो छ, तर यो पनि राम्रो छ। ल साथी, यताको डाँडा मन्दिरतिर आइपुग्यौँ। यहाँ पोखरी यहाँ माथि हो हामी जाने चाहिँ। यहाँबाट चाहिँ पुरै यो हाम्रो आँटीघर गाउँ चाहिँ मजाले देखिन्छ क्या यहाँ माथि डाँडाबाट। त्यहीँ जाँदैछौँ है त, त्यतै जाउँ सँगै आँटीघर इन्जोय। मन्दिर पनि रहेको छ यहाँ माथि, श्री संसरी देवी मन्दिर। जय होस्, जय होस्। ल हामी नि आइपुगेको, यस्तो कुहिरो लाग्यो। यहाँ चाहिँ पुरा आँटीघर गाउँ छ होइन, छपक्क, तर हल्का कुहिरोले ढाकेको छ अहिले। यहाँ चाहिँ मजाको चौतारी नै रहेको छ, कुहिरोले सबै ड्यामडुम भयो दाइ, त्यही पनि ठिक छ।
उयोले त पुलप गर्ने बार हो क्या,
कुहिरो हेर्नुहोस् दाइ।
पुलप गर्ने बार हो क्या,
ए पुलाव बार हो, पुलाव बार नै राखिदिनु भएछ यहाँ।
हानिदिने हो।
हेर्नु तलतिर रोपाइँ हुँदैछ, असार लागेछ, असार लाग्दैछ। कुहिरोले ड्यामडुममा छ होइन, बर्खायामतिर यस्तै त हो, पुरै कुहिरो लगाइसकेछ अहिले। मजाको गाउँ देखिँदै आयो। ल गाइस, खुल्ने बन्द हुने भइरहेछ आज बादलले। यो आँटीघर गाउँ, यहाँबाट यो मन्दिरबाट संसरी देवी मन्दिरबाट देखिने गाउँ हाम्रो आँटीघर गाउँ। यस्तो मजाले मिलेको बस्ती होइन, गुरुङ बस्ती एकदमै राम्रो रहेको छ। अझ चाहिँ यहाँ यतापट्टि रहेको छ, यहाँ माथिको भ्यू, मेन भ्यू पुरै बादल लगाइसकेको छ। तर माथि माथि अघि हिँडेर आएको बाटोहरू पनि पुरै बादल लागेको छ, हामी उताबाट हिँड्दै आएको। ल यही हो आँटीघर कास्की, मिलेको आँटीघर गाउँ है साथीहरू। उता कुनामा चाहिँ यो साइड, यो वाला साइड चाहिँ आँटीघर रिजोर्ट है गाइस, त्यहाँ रिजोर्ट पनि रहेको छ, नेचुरल पुल एकदमै राम्रो। गएको त छैन, देखेको सोसियल मिडियाहरूमा। हामी चाहिँ यता गाउँतिर आएर त्यहाँ खाना खाँदै, दुईजना चाहिँ त्यहाँ खाना खाँदैछ, दाइ र म चाहिँ अब एकछिनमा गएर खाने हो। ल इन्जोय आँटीघर।
त्यो क्लियर हुँदै गयो।
यता यो संसरी देवी मन्दिरबाट भ्यू हेर्ने भनेर आएको, बादल आउने जाने आउने जाने भइराखेको छ, त्यही भएर राम्रोसँग देखेको छैन। हामी उतै जान्छौँ है त। यहाँबाट नि हेर्न त हेऱ्यो, तर पुरै हेर्नुहोस् यस्तो बादल लागेको छ। यो भेग पुरै ढकमक्क रहेको होइन। आँटीघर गाउँ बस्ती यस्तो मजाले देखिन्थ्यो नि त यहाँ, अगाडि देख्नुभयो होला। तर अहिले बादल लागेको छ, पानी नि पर्ला जस्तो छ, त्यही भएर हामी चाहिँ उतै जानुपर्ने हुन्छ। अब खानाहरू नि खानु पर्यो। दुईजना चाहिँ उतै बसेछ खाना खाँदैछ। दाइ र म यता आएको थियौँ, यसो भ्यू देखाइदिन्छु, भ्यू हेरौँ भनेर, तर बादलले आज अलिक साथ दिएन होइन। त्यही पनि ठिकै छ, हामीलाई रमाइलो भइरहेछ, राम्रो एकदमै मजा आइरहेछ कि पुरा बादलभित्र है, कस्तो मजाको एकदमै दामी भइरहेछ। अब उतै जान्छौँ, उतै खाना खाउँला अनि त्यतै भेटौँला है त।
फेरि मिल्यो भने घुमौँला गाउँघर। अब उतै जाउँ हामी। यहाँबाट चाहिँ निस्केको। दाइ चाहिँ उता पुगिसक्नु भएको छ।
अझै भ्यू राम्रो भयो कि यताबाट गएपछि त्यो माथिबाट यस्तो दामी देख्यो।
अलि बादलले साथ दिएन कि आज है, मौसमले। यहाँबाट गएर नि माथिबाट भ्यू हेर्ने ठाउँ थियो रे दाइले भन्नुभएको, तर आज मौसमले अलि साथ दिएको छैन साथीहरू। गाउँघर चाहिँ यसरी छ होइन, आँटीघर गाउँ चाहिँ एकदमै राम्रो बस्ती मिलेको ठाउँमा रहेको छ। बर्खायामको बेला मौसमले त्यति राम्रो साथ दिएको छैन। दिदीहरू रोपाइँतिर हो दिदी? ल ल। आमा नमस्ते, रोपाइँमा जाने?
हजुर।
हस् ल ल। कोदो रोपाइँ सुरु भइराखेको छ है गाइस। अनि दाइ र मेरो लन्च चाहिँ आज ढेँडो हुनेछ। चट्ट लगाएर अब ढेँडो खाने, सँगसँगै तपाईँ पनि खानुपर्छ होइन। तपाईँले खानुभएको छ कि छैन प्लिज कमेन्ट गर्नु होला। कतिको मनपर्छ है ढेँडो, मलाई चाहिँ एकदमै मनपर्छ ढेँडो। अनि दाइले पनि खानुहुन्छ आज सँगसँगै, हामी दाजुभाइ मिलेर खानेछौँ ढेँडो। आँटीघरको एकदम लोकल खाना खाँदैछौँ आज। ल बर्खायाममा फुल्ने फुलहरू कस्तो मजाले झुन्डिरहेछ यहाँ रुखमा। कुन फुल रहेछ खै अब कमेन्ट है गाइस, फुलको नाम थाहा छ भने। हाम्रो आन्टीले चाहिँ पुरा टिकटक बनाउँदै आगोमा। नमस्ते, मजाले मस्काउने आन्टी।
हामीले खाने ढेँडो।
ल है दाइ र मेरो लागि ढेँडो बनाउँदै हुन्छ यो आन्टीले।
आगो बिनाको ढेँडो।
च्याट्ट
आगो निकाल्नु है तपाईँहरूले।
आगो चाहिँ अहिले धुवा आउँछ भनेर फुकेको छैन। आन्टीहरू नै पुरै आँटीघर घुम्न आउनुभएको। तपाईँहरू नि आँटीघर घुम्न आउनुभएको आन्टीहरू? ए
जगन्नाथ म्याडम हामी पहिला मनी टिचर गर्थ्यौँ, सँगै तालिमतिर।
ल छ्यामा अब पस्काउने त हो।
छ्यामा लु।
छ्यामा ढेँडो पाक्यो। ल चरेसको थालमा।
त्यो त ड्रममा हाल्थेँ,
ल ठिक छ।
आगो नभए नि ढेँडोमा त के अरे उस आएको भाग मिलेन है, भाग मिलेन।
ल साथीहरू, हाम्रो यहाँ आँटीघरको एकदमै अर्ग्यानिक खाना। दाइ र मेरो चाहिँ ढेँडो हो विथ चिकन, लोकल चिकन, दाल चरप्प लगाएर अब दाइ र म खानेवाला छु। ल है दाइ, चट्ट लगाएर खाऊँ अब। झ्वाइँ
गाडीमा आधा बाटोसम्म आएको।
झ्वाइँ ल है, लोकल अर्ग्यानिक घिउ छ्यामालाई। Thank you छ्यामा। ल दाइ सुरु गरौँ अब। ल सुरु गरौँ है त। ल छ्यामा छ्यामाहरू ल है ल दाइ, Cheers everyone.
ल
एक गाँस खाने?
खाने हो होइन?
हो,
2 3 4 5 6 7 8 थरी, 8 9 थरी खान्छौँ हामीले।
त्यसको त्यो जुगाल टोकेर त यो
ल छ्यामा बाई बाई। ल अर्कोचोटि भेटौँला है त। यति मिठो खानाको लागि धेरै धेरै धन्यवाद। ल छ्यामा है, राम्रोसँग बस्नु, फेरि आउँछु हामी चाँडै नै। हुन्छ हुन्छ, खानु न, मिठो हुन्छ नि। हामी चाहिँ यहाँ छ्यामाहरूबाट मिठो खाजा खाना खाएर निस्किएको। बाई छ्यामा, Thank you.
Bye bye.
ल साथीहरू, पानी नि परिराखेको छ यहाँ, रेनकोट ओढेर अब गएको। गाइजहरू चाहिँ माथि गइसक्यो। आँटी घरतिर अहिले यस्तो छ गाइज, पुरा पानी हुस्सु बादल लगाइराखेको छ, पानी पर्यो। रेनकोट छाता ओढेर फर्किँदैछौँ हामी सबजना। मिठो खाना खाएर फेरि हामी जुन बाटो आएको थियो त्यही बाटो हुँदै पोखरातर्फ। पानी मिठो परेछ। घाम लाग्यो भने यहाँ चुर्लुममा डुब्ने भनेको घामै लागेन, अब पानी पर्या परेछ, फर्किनु पर्यो दुःख लागेर। स्टिल पानी पर्ने, यो बादल लाग्ने त्यस्तै भइराखेको छ। के दियो रे?
डियर डियर मिर्ग दुईटा होइन केटीहरू थियो जस्तो लाग्यो।
डियर मृग दुईटा आमा छोरी। ए आमा छोरी होला नि त।
कसरी उक्रेको क्या, म चिच्याएर भागेँ नि, त्यहाँ बसिरहेको थियो अनि मैले दिदी दिदी भनेको त फुट्टो उक्रेर भाग्यो।
ए अँ
त्यो त तल भाग्यो के, खस्यो होला है।
अँ कहाँ खस्ने?
यिनीहरू त यस्तै ठाउँमा त खस्दैन, कस्तो भिडमा त जान्छ।
हो र, डेन्जर उफ्रेको के, एउटा त ऊ माथिबाट उफ्रेर उता गयो।
मृग देखेको अरे गाइस, उसले त्यही भन्दैछ, दुईवटा मृग देखेको अरे, दुईवटा दुईवटा उसलाई भेट्न आइरहेछ, उसले चिच्याएरै भगाइदिएछ, हामी कसैले देख्न पाइएन।
दुईटा मैले चिच्याएर मैले फोन निकालेर दिदी दिदी भनेको त फोटो नि खिच्न पाएन त।
जुगाले सताउनु सताछ है आज।
मलाई के पनि यहाँ पनि
सही हो,
एउटा चिनीको पोकाले ए नुनको पोकाले मद्दत गरिरहे।
एकदम ठिक गरेछ। ल हिँड।
तपाईँले देख्दो रहेछ यार, मन त कहिले नदेखियो।
जुगा चाहिँ यस्तो आयो नि साथीहरू, अब यो सिजन त जुगा रेनी टाइम हो, जुगा चाहिँ मजाले आउँछ होइन। जुगा त कति हो कति हो। मौसम चाहिँ यस्तो दामी भएछ बब्बा, बिहानैबाट अहिलेसम्म यतिको यतिकै छ, ठिक भएछ। तर घाम लागेको भए त हिँड्न सक्थेन होला, पानी अनि बादल लगाएर एकदम शीतल भएछ दिन चाहिँ, मजा भइरहेछ। हामी चाहिँ अब झर्नातिर आइपुग्यौँ है साथी, बिहान आएको झर्नातिर। साथीहरू म चाहिँ यहाँ अब यो ठुलो झर्नाको चिसो पानी खानेवाला छु यो बोतलमा तापेर है त। आउनुहोस् तपाईँ नि खाम। अति चिसो, दामी छ, दामी दामी, लास्ट चिसो छ, यस्तो मिठो पानी खाइयो। बाटो चाहिँ पुरै खोला बगेछ है साथीहरू, मोटर बाटो पुरै यस्तो छ, पुरा जताततै झर्नै झर्ना। अहिलेको बाटोको हालत यस्तो छ है गाइस, असारको बाटो, बर्खायामको बाटो अब यस्तै त हो, जता गए पनि खत्रै छ। बाख्राहरू नि आइयो। हेलो, आऊ आऊ, चर्न जाने हो। यो चाहिँ हो आर्मालाको गाउँ, आर्माला डाँडा, आर्माला कोट। हामी चाहिँ यहाँ पुगिसक्यौँ। पोखरा सहर। अब चाहिँ हामी केही छिनमा पोखरा पुग्नेछौँ। यहाँ तलसम्म गाडी ल्याएको छ, सरर लाएर। काउँ डाँडा पुरै बादल लगाइसकेको छ, यो काउँ डाँडा हो। यता पछाडि आरबा गाउँ खोलाहरू, गाइजहरू उहाँ पुगिसक्यो दुईजना। फाइनली हामी गाडीनिर आइपुग्यौँ। त्यस्तै 1.5 घन्टाको बाटो हिँडेपछि आँटीघरबाट हामी चाहिँ यता गाडीनिर आइपुग्यो। अब सरर लाएर पोखरा गएर भेट्छौँ है त। जुको छै छैन अहिले?
है खै हेर्नुपर्छ।
छैन छैन छैन। जाउँ जाउँ गुरुजी जाउँ। ल फाइनली फाइनली हिँडेको। आज कति हिँड्यो त यहाँ?
दुई घन्टा भयो।
ठ्याक्कै 12 किलोमिटर भयो।
12 किलोमिटर। आमा डर्रै हिँड्यो नि।
2 घन्टा हो नि। जाने बेला मात्रै 2 घन्टा हो। 12 बजे निस्केको ठ्याक्कै 4 घन्टा।
आउने बेला त 1.5 घन्टा लाग्यो होला। के के हो त्यस्तै हो।
6.5 घन्टा जति टोटल खानासाना।
मजा आयो दादा, जे होस् दामी भयो दामी।
ऊ पारीको डाँडा त हो त।
ऊ त्यहाँ यहाँबाट त ऊ त्यहीँ देखिन्छ, कति टाढा कति हिँड्नु पर्ने।
अब त म आउँदैन, पुग्यो। अब नहिँड्ने ठाउँमा चाहिँ जाउँ है।
लैजाउँ त नहिँड्ने ठाउँमा।
तिमी अब एकैचोटि सराइको जाऊ।
गाइज फाइनली घर आइपुगिसक्यौँ। आजको हाम्रो हाइक आँटीघर थियो। आँटीघरमा त्यस्तै 3 घन्टा 43 मिनटको यात्रा, 12 किलोमिटर हिँड्यौँ। ती यात्राहरू एकदमै रोमाञ्चक, रमाइलो, एडभेन्चरस थियो। कतै जुगाले खाएको थियो भने कहिले कतै पानीले होइन, पानी परेको थियो नि त कता कता। अनि तर पनि एकदमै इन्जोय गरियो, रमाइलो गरियो, मजा भयो। अनि सिनहरू नि यस्तो बब्बाल बब्बाल, अनि जताततै झर्नै झर्ना है, बाटै पछि झर्ना बगेको यस्तो आनन्द राम्रो थियो, रमाइलो भयो। फर्स्ट टाइम आँटी घर गएको हिँडेको है बहिनी र मैले चाहिँ एकदमै एकदमै इन्जोय गरियो।
अनि तपाईँहरूले नि यो भ्लग हेरेर इन्जोय गर्नुभयो होला भन्ने ठुलो आशा राख्दै के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट गर्नुहोला। मनपर्छ भने keep like, comment, share, subscribe. अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Stay fit, stay happy, stay positive. छ्याजलो नमस्कार।